नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेत विरुद्ध चलिरहेको विवाद फेरि एकपटक उग्र बनेको छ। घटनाक्रम अनुसार पीडितका रूपमा अघि आएकी शोभा पाठक आज पुनः सरकारी वकिलको कार्यालय पुगेकी छन्। उनले बस्नेत विरुद्ध तेस्रो पटक जाहेरी दर्ता गर्दै आफू वर्षौंदेखि न्यायबाट वञ्चित हुँदै आएको पीडा पोखिन्। उनका शब्दमा, म माथि भएको अन्याय वर्षौंसम्म थिचिएको थियो। सबैले भन्छन् न्याय नपाए गोर्खा जानु। आज त्यो नै साँचो जस्तै लाग्यो। मैले कहिल्यै न्याय पाएकी थिइनँ। पाठकले पहिलाका मुद्दाहरू प्रभावशाली व्यक्तिहरूको दबावमा अघि बढ्न नसकेको, छानबिन अधुरै रखिएको र आफू निरन्तर पीडितको भूमिकामा बस्न बाध्य भएको बताइन्। त्यसैगरी उनले अहिले नियुक्त भएका गृहमन्त्री सुदन गुरुङप्रति पनि पूर्ण भरोसा व्यक्त गरिन्। उनका अनुसार गोर्खाको छोरो सुदन गुरुङ गृहमन्त्री भएपछि अब मलाई न्याय पक्का मिल्छ भन्ने ठूलो आशा छ। महेश बस्नेत र शोभा पाठक बीचको विवाद कुनै नयाँ होइन। पाठकले बस्नेतमाथि यतिबेला पुनः बलात्कार सहितका गम्भीर आरोप लगाउँदै उजुरी दिएकी छन्। यसअघि पनि उनी बस्नेतको कथित हस्तक्षेप, दबाव र दुरुपयोगका घटनाबारे निरन्तर बोल्दै आएकी थिइन्। उता बस्नेत पक्षले भने यी सबै आरोपलाई राजनीतिक उद्देश्यले गरिएको प्रहार भएको भन्दै पटक पटक अस्वीकार गर्दै आएको छ। आज दर्ता गरिएको नयाँ उजुरीमा पाठकले बस्नेतलाई तत्काल पक्राउ गर्न माग गरेकी छन्। सरकारी वकिल कार्यालयले उजुरी प्राप्त भएको पुष्टि गर्दै कानुनी प्रक्रिया अगाडि बढ्ने सङ्केत दिएको छ। नयाँ गृहमन्त्रीको सक्रियता र पुराना मुद्दा पुनः खुल्दै गएसँगै बस्नेत पाठक विवाद फेरि एकपटक राष्ट्रिय ध्यानको केन्द्रमा आएको छ। यो घटनाक्रम कतिको गम्भीर मोडतर्फ अघि बढ्छ, अब सबैको नजर कानुनी प्रक्रियामा टेकेका छन्। नेपाल वन खबरका लागि म ओम प्रवेश यादव।